गिट्टी बालुवा ढुवानीकर्ताको बदमासी र ट्राफिक प्रहरीको बेवास्ता जनकपुर-ढल्केबर 6 लेन सडकमा स्पष्ट देख्न सकिन्छ। तर नियम उल्लंघन गर्नेलाई कारबाही बिरलै हुँदा प्रहरीमाथि अवैध असुलीको आरोप लाग्ने गरेको छ। शैलेन्द्र महतोको रिपोर्ट। धनुषाको लक्ष्मीनिया गाउँपालिका 2 सोहनीका किसान मिथुन यादव दूध बेच्न दिनहुँ जनकपुर आउजाउ गर्छन्। करिब 5 किलोमिटर यात्रा गर्दा 6 लेन सडकमा उड्ने धुलो र असरल्ल छरिएका गिट्टीले वाक्कदिक्क छन् मिथुन। 6 लेनमा चल्ने धेरैजसो टिपर र ट्र्याक्टरमा गिट्टी बालुवा ओभरलोड हुन्छ। त्रिपालले छोपे पनि पछाडिबाट खस्ने बालुवा आँखामा पर्छ। गिट्टी बाटोभरि छरिन्छ। साइकल चलाउँदा दुर्घटना हुने खतरा रहन्छ, मिथुन गुनासो गर्छन्। जनकपुर-ढल्केबर 6 लेन सडकमा मिथुन यादवकै जस्तो शास्ति भोग्न बाध्य छन् धनुषाको बटेश्वर गाउँपालिका 3 का विनोद महतो पनि। उच्च अदालत जनकपुरका नायब सुब्बा महतो अदालत आउजाउ गर्दा बालुवा उडेर कहिले आँखामा र कहिले लुगामा पर्ने गरेको बताउँछन्। भिजेको बालुवाबाट चुहिरहेको पानीको छिटा परेर परेर लुगा नै फोहोर हुन्छ। सुक्खा बालुवा आँखामा परेर बिजाउँछ, महतो भन्छन्। बदमासी बढेको बढै छ, तर ट्राफिक प्रहरीले वास्तै गर्दैनन्। जनकपुर-ढल्केबर सडक खण्डमा मिथुन र विनोद जस्ता हजारौं सर्वसाधारण दिनहुँ टिपर र ट्र्याक्टरबाट उड्ने धुलो र खस्ने गिट्टी बालुवाबाट शास्ति बेहोरिरहेका छन्। ढल्केबरदेखि जनकपुरसम्म 4 ठाउँ ढल्केबर, सखुवा, महेन्द्रनगर, लक्ष्मीनिया, मुजेलियामा ट्राफिक प्रहरी चेकपोस्ट छ। दर्जनौं टिपर र ट्र्याक्टर ट्राफिक प्रहरीकै अगाडिबाट बालुवा उडाउँदै पानी चुहाउँदै जनकपुरधाम बजार प्रवेश गर्छन्। तर प्रहरीले तिनका चालकलाई रोक्न त परैजावस सम्झाइ बुझाइ समेत गर्दैन। बिहिबार अपराह्न 5 बजेदेखि 5:30 बजेको बीचमा ट्राफिक चेकपोस्ट मुजेलियाका इन्चार्ज सै दिनेश कुमार दासको नेतृत्वमा ट्राफिक प्रहरीहरू जाँचमा खटिएका थिए। जनकपुर आउने प्राय मोटरसाइकललाई रोकेर सोधपुछ गरेका उनीहरूले एउटा टिपर र दुईवटा ट्र्याक्टरलाई रोकेनन्। म प्र 03001 ख 8545 नम्बरको टिपरलाई मात्र रोके, जुन टिपरबाट भिजेको बालुवाबाट धाराझै पानी चुहिरहेको थियो। करिब 5 मिनेट रोकेर ट्राफिक प्रहरीले चालकबाट एउटा कागज लिएर छाडे। उक्त टिपर उसैगरी पानी चुहाउँदै बालुवा उडाउँदै गन्तव्यतिर लाग्यो। त्यो आधा घण्टाको दृश्यपछि मुजेलिया ट्राफिक प्रहरीका इन्चार्ज दिनेश कुमार दासलाई अनलाइन खबरले प्रश्न गर्दा उनले सबैलाई चेकिङ गर्न नभ्याउने जवाफ दिए। सबैलाई चेकजाँच गर्न भ्याइदैन। पानी चुहाइरहेको त्यो टिपरको कागजात राखेको छु, उसलाई पछि कारबाही गर्छु, उनले भने। 7 भदौको दिन बिहान 9:30 बजेतिर ट्राफिक प्रहरी चेकपोस्ट सखुवा महेन्द्रनगरका प्रहरीहरू महेन्द्रनगरभन्दा 3 किलोमिटर दक्षिणमा चेकिङमा व्यस्त थिए। त्यसक्रममा पत्रकारको परिचय नदिई ट्राफिक प्रहरी जवान रजनीश मिश्रालाई टिपरलाई किन चेकिङ गर्नुहुन्न भनेर प्रश्न गर्दा उनी झर्किए। हामीलाई किन सोध्नुहुन्छ? हाकिमलाई गएर सोध्नुस् न, उनले भने। प्रहरीमाथि अवैध असुलीको आरोप। टिपर ट्र्याक्टरको बदमासी र ट्राफिक प्रहरीको बेवास्ता 6 लेन सडकमा स्पष्ट देख्न सकिन्छ। 6 लेन सडकको पूर्वतर्फको 3 लेनमध्ये एक लेनको सडक गिट्टी बालुवाले ढाकेको छ, जुन टिपर र ट्र्याक्टरबाट झरेको गिट्टी बालुवा हो। वर्षाको भेलले बगाउँदा पनि धेरै परिमाण अहिले पनि सडकमा छरपष्ट देख्न सकिन्छ। त्यही गिट्टीमा परेर अनियन्त्रित हुँदा मोटरसाइकल बेला बेला दुर्घटना भइरहन्छन्। यस विषयमा जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीलाई पटक पटक भेटघाटमा पत्रकारहरूले ध्यानाकर्षण गराउने गरेका छन्। तर त्यसको सामान्य असर पनि सडकमा बुड्ने टिपर तथा ट्र्याक्टरमा देखिन्न। ओभरलोड टिपर हेरिरहेका ट्राफिक प्रहरी टिपर र ट्र्याक्टर सञ्चालकबाट प्रहरीहरूले अवैध रूपमा रकम असुली गर्ने गरेको आरोप लाग्ने गरेको छ। जुन रूटमा जहाँसम्म टिपर चल्छ त्यहाँसम्मको प्रत्येक ट्राफिक चेक पोस्टलाई टिपरको नम्बर लेखाएर मासिक कम्तीमा 1000 रुपैयाँ दिनुपर्छ। त्यसपछि जसरी चलाए पनि ओभरलोड गरे पनि कुनै टेन्सन रहन्न। एक टिपर व्यवसायीले नाम उल्लेख नगर्ने शर्तमा अनलाइन खबरसँग भने, मैले आफ्ना दुईवटा टिपरको 2000 रुपैयाँ प्रत्येक चेकपोस्टमा मासिक तिर्ने गरेको छु। कहिलेकाहीँ रेकर्डका लागि मात्र जरिवाना काटिदिन्छन्। अर्का एक ट्र्याक्टर चालकले ट्राफिक प्रहरी चेकपोस्टलाई मासिक 500देखि 1000 रुपैयाँ बुझाउने गरेको बताए। कतै 500 कतै 1000 रुपैयाँ मासिक दिनुपर्छ। त्यसपछि जति लोड गरे पनि रोक्दैनन्, नत्र दैनिक चलान भर्नुपर्छ।
तनाव झेल्नुपर्छ, ती ट्र्याक्टर चालकले भने। अझै कडाईपूर्वक नियन्त्रण गर्छौं, ट्राफिक प्रहरी प्रमुख ओली। दैनिक 6 लेनमा दैनिक 100 बढी टिपर र ट्र्याक्टरले ट्राफिक नियम उल्लंघन गरे पनि कारबाही भने न्यून संख्यामा मात्र हुने गरेको देखिन्छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाको तथ्याङ्कमा साउन महिनाभर ट्रक र टिपर गरी 338 वटालाई कारबाही गरिएको छ। यसैगरी 118 वटा ट्र्याक्टर कारबाहीमा परेका छन्। यस्तै मोटरसाइकल 1750 वटा, कार, जीप र भ्यान 403 वटा, बस 85 वटा र अन्य 2778 सवारी साधनलाई कारबाही गरेको धनुषाका ट्राफिक प्रहरी प्रमुख हरिबहादुर ओली जानकारी दिए। आफू आएदेखि ट्राफिक व्यवस्थापन, कारबाही र दुर्घटना न्यूनीकरणमा उल्लेख्य प्रगति गरेको ट्राफिक प्रहरी प्रमुख ओली दावी गर्छन्। जनशक्ति अभाव र कार्यव्यस्तताको कारण सबैलाई कारबाहीको दायरामा ल्याउन नसकेको बताउँदै उनी कारबाहीमा परेका टिपरले पनि मनोमानी गर्न नछाडेको तर्क गर्छन्। तथ्याङ्कले मोटरसाइकल दुर्घटना बढी र चोरीको घटना बढ्दा चेकजाँचमा जोड दिएका छौं। टिपरलाई पनि कारबाही गरिएकै छ, तर एक ठाउँमा कारबाही गर्दा उसले त्यही चिटले 24 घण्टासम्म त्यसै गरी चलाउँछ, किनभने त्यो अवधिमा अर्को चिट पनि काट्न मिल्दैन। उनले भने, अब अझै कडाईपूर्वक नियन्त्रण गर्छौं। ट्राफिक प्रहरीले टिपर र ट्र्याक्टर व्यवसायीसँग साठगाँठ गरी उन्मुक्ति दिने गरेको आरोपमा उनले भने, म आएको 4 महिना भयो, कुनै पनि टिपर तथा ट्र्याक्टर व्यवसायीसँग चिनजान छैन।